देशको विद्वान आजको रिजल्टको परिणाममा हेर्दाखेरि जसले धेरै झुटा गफ गर्छ, जसले धेरै पुरा नहुने सपना बाँड्छ, जसलाई धेरै जनतालाई बोलीले प्रभाव पार्न सक्छ, त्यसलाई नेपालमा विद्वान भनिन्छ। र जसले नेपाललाई, नेपाली जनतालाई सुरुमा केही अत्यन्त प्रभावकारी काम गर्छ, समाजसेवी जस्तो भनेर देखिन्छ, राष्ट्रवादी भनेर पनि देखिन्छ, परिवर्तनकारी भनेर पनि देखिन्छ, तर ती मान्छे विदेशीको इसारामा काम गरेर यो राष्ट्रलाई नै आघात पुर्याएको देखिएको छ। जस्तै उदाहरणको रूपमा हालैको आन्दोलनमा पनि ठुल्ठुला कलाकारहरू, ठुल्ठुला देशका विद्वान प्रतिष्ठित मान्छेहरू राष्ट्रिय सम्पत्ति जलाएर अब क्रान्ति सफल भयो भनेर कुर्लेको देखिन्छ, जसले राष्ट्रलाई निकै पछाडि र निकै ठुलो धक्का, निकै ठुलो पीडामा पुर्याएको छ। र ती मान्छे भनिरहेका छन्, यो देश अब बन्छ, अब क्रान्ति सफल भयो। देशका ठुल्ठुला सम्पत्ति जलाएर, देशका जनताका पसिनाका सम्पत्तिहरू जलाएर भन्दैछन् अब क्रान्ति भयो, राष्ट्र बन्छ। यहाँभन्दा नौलो र गजब के हुन सक्छ? यस्तो देशमा हामी छौँ। यस्ता विद्वानका पछि लाग्ने हामी नेपाली जनता बेफकटमा आफ्नो जीवन राष्ट्रलाई नै बर्बाद गर्ने गरी गुमाइरहेका छौँ, गुमाइरहेका छौँ। देशको विद्वान आजको रिजल्टको परिणाममा हेर्दाखेरि जसले धेरै झुटा गफ गर्छ, जसले धेरै पुरा नहुने सपना बाँड्छ, जसलाई धेरै जनतालाई बोलीले प्रभाव पार्न सक्छ, त्यसलाई नेपालमा विद्वान भनिन्छ। र जसले नेपाललाई, नेपाली जनतालाई सुरुमा केही अत्यन्त प्रभावकारी काम।